कार्तिक 29 गते बसेको मन्त्रिपरिषदले गरेका निर्णयहरू। 1. नेपालमा विद्युतीय व्यापारको विकास र उपयोगका लागि राष्ट्रिय रणनीति तर्जुमा गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवको संयोजकत्वमा समिति गठन गर्ने निर्णय गरिएको छ। हामीले ई-कमर्समा जाने नेपाललाई अब भनेका छौँ र त्यसको रणनीति तर्जुमा पहिलो आवश्यक कुरा हो। कहिले कहिले काम कारबाहीमा किन ढिला भन्नुहुन्छ, घोषणा त गरियो कार्यक्रम, त्यसको रणनीति तयार गर्छौँ र त्यस आधारमा गर्नको निम्ति गरिएको छ। त्यसमा चाहिँ अरू को हुनुहुन्छ भन्ने पनि तपाईँहरूको आउन सक्छ। त्यसमा चाहिँ समिति सदस्यमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको बहुपक्षीय व्यापार तथा व्यापार सहायता महाशाखाका सहसचिव, अर्थ मन्त्रालयका सहसचिव, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव, नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक सदस्य रहनेछन्। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको व्यापार नीति तथा व्यापार सहायता शाखाका उपसचिव समितिका सदस्य सचिव रहनेछन्। यो ई-कमर्सलाई प्रमोट गर्नको निम्ति हामीले अगाडि बढाउन खोजेको विषय हो। 2, सिन्धुपाल्चोक जिल्लाको माङ्खा र राम्चे तत्कालीन ती गाविसहरू हुन्। ती गाविस बीचको जुरे भन्ने पहिरो जुन बहुचर्चित पहिरो हो, 2071 साउन 17 गते त्यो पहिरो गएको थियो र त्यसबाट पीडित परिवारहरूलाई का लागि नेपाल बैङ्क लिमिटेड चौतारा शाखामा चाहिँ राहत रकम सङ्कलन भएको थियो र जुन अहिलेसम्म वितरण भएको थिएन, जसले ती परिवारहरूले राहत पाउने अवस्था पहिला पाउनु त पाउनुभयो तर उहाँहरूकै नाममा जम्मा भएको राहत पनि दिन सकिएको थिएन। त्यसलाई फुकुवा गर्ने निर्णय गरिएको छ र उहाँहरूले पहिरो पीडितहरूलाई भूकम्प पीडितहरूले सरह भूकम्प पीडितहरूले पाउने जतिको अथवा सो सरहको रकम नै वितरण गर्ने निर्णय पनि गरिएको छ। त्यो पहिरोमा चाहिँ 145 जनाको परेर मृत्यु भएको थियो। 130वटा घरहरू पूर्ण रूपमा नष्ट भएका थिए र 47वटा घरमा आंशिक क्षति भएको थियो। त्यसको व्यवस्थापन चाहिँ सिन्धुपाल्चोक जिल्ला विपद व्यवस्थापन समितिले सम्बन्धित गाउँ वा नगर जे छ त्यहाँ त्यो पालिकाको विपद व्यवस्थापन समितिसित समन्वय गरेर चाहिँ लाभग्राहीहरूको सूचीमा परी भूकम्प प्रभावितहरूको लाभग्राही सूचीमा परी सेवा सुविधा लिएकाहरूलाई पहिरो पीडितको राहत सहायता नपाउने गरी भन्नाले यतापट्टि परेकोमा हकमा भूकम्प पीडित सो सरह गरेको हुनाले त्यो अलिकति कन्फ्युज नहोस् भनेर म दोहोऱ्याउँछु। सिन्धुपाल्चोक जिल्ला विपद व्यवस्थापन समितिले सम्बन्धित गाउँपालिका वा नगरपालिकाको विपद व्यवस्थापन समितिसँग समन्वय गरी भूकम्प प्रभावितहरूको लाभग्राही सूचीमा परी सेवा सुविधा लिएकाहरूलाई पहिरो पीडितको राहत सहायता नपाउने गरी मापदण्ड तयार गरेर वितरण गर्नेछ। फेरि अर्को एउटा कन्फ्युजन नहोस् भनेर मैले तपाईँहरूलाई यो कुरा दोहोऱ्याएर नै भने। त्यसै गरी 2075 साल मङ्सिर 9 गते 25 नोभेम्बर 2018 देशभरि नै लैङ्गिक हिंसा विरुद्धको अभियान दिवस मनाउने निर्णय गरिएको छ र अब यो दिवस प्रत्येक वर्षको नोभेम्बर 25 का दिन नेपालले मनाउनेछ। किनभने महिला हिंसालाई नियन्त्रण गर्न, निरुत्साहित गर्न र महिलाहरूलाई सुरक्षित गर्न सरकार, सरोकार निकायहरू र नागरिक समाजको समेत सहभागिता र अभियान एउटा सञ्चालन गर्ने निर्णय गरिएको छ। त्यसैगरी राष्ट्रिय खेलकुद परिषदका सदस्य श्री फत्तबहादुर गुरुङलाई पदबाट हटाउने निर्णय गरिएको छ। नेपाली सेनालाई इन्टरनेसनल मिलिटरी स्पोर्ट्स काउन्सिल CISM को सदस्यता लिन स्वीकृति प्रदान गरिएको छ र सेनाले अब त्यस खालको खेलहरू खेल्न सजिलो हुनेछ। निम्न प्रयोजनका लागि निश्चित शर्तहरू पालना हुने गरी वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरिएका छन्। ती अलि धेरै छन्। त्यो चाहिँ रोबस्ट इनर्जी लिमिटेडलाई मिस्ट्री दाना 132 केभी प्रसारण लाइनको राइट अफ वे सहित टावरहरू निर्माण गर्न अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्ने म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 र 4 मा रहेको सरकारी वन क्षेत्रको 6.26 हेक्टर, स्थायी तवरले 5.76 हेक्टर र अस्थायी तवरले 0.50 हेक्टर जमिन कम्तीमा 23 वर्षसम्म प्रयोग गर्न र त्यहाँ रहेका 193वटा रुख बिरुवा हटाउन स्वीकृति दिइएको छ। विस्तृतमा भन्नुभयो हुनाले मैले विस्तृतमै भनेको छु है। त्यसैगरी बलेफी हाइड्रो पावर लिमिटेडलाई माथिल्लो बलेफी ए जलविद्युत आयोजना 36 मेगावाटको भौतिक संरचना निर्माण गर्न लाङटाङ राष्ट्रिय निकुञ्जको लेन्सी मध्यवर्ती क्षेत्रभित्र पर्ने सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका वडा नम्बर 2, 3 र 5 अन्तर्गत रहेको 5.0.5 हेक्टर स्थायी प्रयोजनका लागि 4.95 हेक्टर र अस्थायी प्रयोजनका लागि 0.10 हेक्टर सरकारी वन क्षेत्रको जग्गा बढीमा 30 वर्ष सम्मका लागि प्रयोग गर्न र त्यहाँ रहेका विभिन्न प्रजातिका 166वटा रुख बिरुवा हटाउन स्वीकृति दिइएको छ। त्यस्तै लक्ष्मी माइनिङ प्रालीलाई चुनढुङ्गा उत्खनन योजना सञ्चालन गर्न चितवन जिल्ला कालिका नगरपालिका 1 साबिक शक्तिखोर गाविस 3 सुपार अन्तर्गतको 4 हेक्टर राष्ट्रिय वन क्षेत्रको जग्गा बढीमा 15 वर्षसम्म प्रयोग गर्न दिने र त्यहाँ रहेका 22वटा रुख बिरुवा हटाउन दिने निर्णय भएको छ। र त्यसमा अर्को पनि एउटा महत्त्वपूर्ण निर्णय के भएको छ भने चुनढुङ्गा उत्खनन गर्दा सो क्षेत्रमा बसोबास गरी आएका चेप्पाङ लगायतका समुदायका बस्ती प्रभावित हुने भए, यो भनेको अल्पसङ्ख्यक विपन्न यस्तो हुने भए त्यस्ता बस्तीलाई पुनः स्थापनाको उचित प्रबन्ध श्री लक्ष्मी माइनिङ प्रालीले मिलाउनु पर्ने व्यवस्था समेत गरिएको छ। त्यस्तै भेरी बबई डाइभर्सन बहुउद्देशीय आयोजनाको सिँचाइसहित जलविद्युत विकासका संयुक्त पूर्वाधारहरू हेडवर्क्स, टनेल, पहुँच मार्ग आदि निर्माण गर्न सुर्खेत जिल्लाको राष्ट्रिय वन क्षेत्रमा थप 5.42 हेक्टर जग्गा प्रयोग गर्न दिने र त्यहाँ रहेका विभिन्न प्रजातिका 1023 रुख बिरुवा हटाउन स्वीकृति दिने निर्णय भएको छ। र यो चाहिँ कहाँ भन्ने होला, यो ठाउँ नखोल्या हुनाले सुर्खेत जिल्लाको भेरीगङ्गा नगरपालिका वडा नम्बर 9 र 11 चिप्ले स्थित राष्ट्रिय वनसहित लोकतान्त्रिक सामुदायिक वनको 3.89 हेक्टर र लेकबेसी नगरपालिका 1 स्थित राष्ट्रिय वनको 1.53 हेक्टर जग्गाको हकमा यो निर्णय गरिएको हो। त्यसैगरी गमगढी चमेली दारमा सडक हुम्ला मुगु लिङ्क रोड निर्माणका लागि हुम्ला जिल्लाको चखेली गाउँपालिका वडा नम्बर 1, 2 र 3 मा रहेका विभिन्न सामुदायिक वन लगायत राष्ट्रिय वन क्षेत्रको 17.395 हेक्टर र मुगु जिल्लाको रारा छायानाथ गाउँपालिका वडा नम्बर 1, 13 र 14 को 11.660 हेक्टर गरी कुल 29.055 हेक्टर राष्ट्रिय वन क्षेत्रको जग्गा प्रयोग गर्न र त्यहाँ रहेका कुल 14,739वटा रुख बिरुवा हटाउन स्वीकृति दिइएको छ। समपूरक अनुदान सम्बन्धी कार्यविधि 2075 र विशेष अनुदान सम्बन्धी कार्यविधि 2075 स्वीकृत गरिएको छ। यो चाहिँ नेपालको संविधानमा सङ्घीय सरकारले प्रदेश तथा स्थानीय तहमा समपूरक र विशेष अनुदान प्रदान गर्नुपर्ने व्यवस्था गरिएको छ। आर्थिक वर्ष 75-76 को बजेट मार्फत प्रदेश र स्थानीय तहका लागि समपूरक र विशेष अनुदान बापत बजेट विनियोजन भइसकेको परिप्रेक्ष्यमा विनियोजित रकम सम्बन्धित प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्न उक्त कार्यविधि स्वीकृत गरिएका हुन्। त्यसैगरी विश्वविद्यालय अनुदान आयोगको अध्यक्ष पदमा शिक्षाविद प्राध्यापक डाक्टर भीमप्रसाद सुवेदी इलामलाई मनोनित गरिएको छ। यो एउटा मन्त्री परिषदको बैठक हो 29 गतेको, कार्तिक 29 गतेको। र अब चाहिँ मङ्सिर 3 गते बसेको मन्त्री परिषदको बैठकको निर्णय म तपाईहरुको बीच राख्न चाहन्छु। 1. विद्युत प्रणाली विस्तार आयोजनाका बाँकी काम सम्पन्न गर्न एसियाली विकास बैंकले प्रदान गर्ने थप 20 मिलियन अमेरिकी डलर ऋण स्वीकार गर्ने निर्णय गरिएको छ। त्यसैगरी एसियाली विकास बैंकका तर्फबाट urban water supply and sanitation sector प्रोजेक्टका लागि प्राप्त हुने 130 मिलियन अमेरिकी डलर बराबरको ऋण सहायता स्वीकार गर्ने निर्णय भएको छ। 3. वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग तेस्रो संशोधन निर्देशिका 2075 स्वीकृत गरिएको छ। यो खास गरी विभिन्न मध्यवर्ती क्षेत्र वा सामुदायिक वनहरू अथवा त्यस्तो वन क्षेत्रको वरिपरि बस्नुहुने नागरिकहरूलाई, जनताहरूलाई बेला बेला जङ्गली जनावरहरूले आक्रमण गर्ने, कहिले कहिले मृत्यु नै हुने, कहिले कहिले अङ्गभङ्ग हुने र ठुलो समस्या हुँदै आएको थियो। त्यसलाई चाहिँ अहिले अब वनहरू पनि स्थानीय तहमा गएको छ। त्यस हिसाबले हामीले नयाँ व्यवस्था अलिकति गर्न खोजेका छौँ। देश सङ्घीय प्रणालीमा गएपछि वन तथा वातावरण मन्त्रालयका संस्थागत संरचना र अधिकारमा फेरबदल आएको छ। यसकारण वन्यजन्तुबाट हुने क्षतिको राहत वितरण गर्दै आएको साबिकको क्षेत्रीय वन निर्देशनालय हाल नरहेकोले पीडितहरूलाई राहत उपलब्ध गराउन सकिएको छैन। यस निर्देशिका कार्यान्वयनमा आएपछि वन्यजन्तुबाट घाइते हुनेलाई सरकारी अस्पतालमा औषधोपचार गर्दा लाग्ने सम्पूर्ण खर्च र नजिकको जुनसुकै अस्पतालमा आकस्मिक उपचार गराउँदा लाग्ने खर्च सरकारले बेहोर्नेछ। यो आकस्मिक भन्नुको अर्थ चाहिँ सरकारी खोजेर बसिरह्यो, मान्छे चाहिँ अप्ठ्यारोमा पर्ने हुन्छ। त्यसैले त्यसको इमर्जेन्सी त पिरियड पनि हुन्छ, त्यो अवधिसम्मको लागि हो। अर्को निर्णय म सुनाउन चाहन्छु। प्रत्येक स्थानीय तहमा स्थानीय तह मातहत रही काम गर्ने गरी एक रोजगार सेवा केन्द्र स्थापना गर्ने निर्णय गरिएको छ। यो 753 वटै स्थानीय तहहरूमा स्थापित हुनेछ र चालु आर्थिक वर्षका लागि 48वटा राजपत्र अनङ्कित प्रथम श्रेणी र नायब सुब्बा सरहको 705वटा राजपत्र तृतीय श्रेणी शाखा अधिकृत सरहको अस्थायी दरबन्दी सिर्जना गर्ने निर्णय गरिएको छ। त्यस्ता दरबन्दीहरूमा स्वीकृत मापदण्ड बमोजिम तलब सुविधा पाउने गरी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कर्मचारी करारमा भर्ना गरी काममा लगाउनेछ। अर्थात् 753वटा रोजगार केन्द्रहरू स्थापना हुनेछ र हाललाई त्यहाँ एक एकजना अधिकृतहरू रहने व्यवस्था गरिएको छ, जसले रोजगारीसँग सम्बन्धित विषयहरूलाई आफ्नो ठाउँमा लागू गर्नेछन्। अर्को, प्रत्येक वर्षको मङ्सिर 11 गतेलाई सामाजिक सुरक्षा दिवसको रूपमा मनाउने निर्णय गरिएको छ। यो निर्णय अनुरूप मङ्सिर 11 गते पहिलो पटक सामाजिक सुरक्षा दिवस मनाइँदैछ। दिवसको शुभारम्भ सम्माननीय प्रधानमन्त्रीज्यूले प्रज्ञा भवन कमलादीमा गर्नुहुनेछ। किन भन्ने आउन सक्ला, अलिकति इलेबोरेट गर्न चाहन्छु म। नेपालको संविधानले संविधान उन्मुख राज्य व्यवस्थाको परिकल्पना गरेको छ। जीवनको उत्तरार्धमा पनि सबै नागरिकहरूको जीविका सहज बनाई समाजवादको परिकल्पनालाई साकार बनाउनु कार्यक्रमको मुख्य उद्देश्य हो। सरकारी कर्मचारीहरूले र अरू केही थोरैको थियो होला मात्र पेन्सन पाउँदै आएकोमा संस्थानहरूको कुरा। अब यस कार्यक्रम अन्तर्गत गैर सरकारी क्षेत्रमा पनि पेन्सन योजनालाई अथवा यो सहुलियत योजनालाई क्रमशः विस्तार गर्दै लगिनेछ र यो योजनामा रोजगारदाता र श्रमिकहरूको संयुक्त परियोजना जस्तो कार्यक्रम हुनेछ। यसको विस्तृत कार्ययोजना श्रम तथा रोजगार सामाजिक मन्त्रालयले तयार पार्नेछ। अर्थात् श्रमिकहरूले जति, रोजगारदाताले जति राख्नुहुन्छ त्यति नै रोजगारदाताहरूले पनि रकम राखिदिने हो। कुनै गैर सरकारी क्षेत्रको संस्थाहरूमा पनि यो रोजगारदाताहरूको उद्योगहरू, कल कारखानाहरू, विभिन्न कम्पनीहरूले पनि यस्तो गर्नुपर्ने हुन्छ र त्यसो गर्दाखेरि चाहिँ जति उहाँहरूले राख्नुहुन्छ र श्रमिकले पनि त्यति नै राख्ने हो। यसले श्रमिकहरूको पछिल्लो जीवन जतिखेर मान्छे काम गर्न सक्दैन उहाँहरूलाई सजिलो हुन्छ। इलाम जिल्लाको रोङ गाउँपालिकाको केन्द्र साबिक कोलबुङ गाउँ विकास समितिको कार्यालयबाट हेरफेर गरी वडा नम्बर 4 पहरी गाउँ कायम गरी नेपाल राजपत्रमा सूचना प्रकाशनका लागि स्वीकृति दिने निर्णय भएको छ। एउटा स्थानीय तहको केन्द्र परिवर्तन भएको कुरा हो यो। त्यसैगरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका प्रबन्ध निर्देशकको नियुक्ति र सेवा सुविधा सम्बन्धी निर्देशिका दोस्रो संशोधन 2075 स्वीकृत गरिएको छ। अब यसको नयाँ व्यवस्था चाहिँ जम्माजम्मी एउटै छ। कहिले कहिले त्यहीँबाट चाहिँ महाप्रबन्ध के अरे यो प्रबन्ध निर्देशकहरू नियुक्ति हुने यो खुल्ला प्रतिस्पर्धा त हुन्छ, तर त्यहीँभित्रको जनशक्ति त्यो प्रतिस्पर्धामा सामेल हुन पाउने व्यवस्था छ। र यदि त्यसभित्रको कोही हुनुभयो भने उहाँहरू चाहिँ आफ्नो पद 3 वर्षको लागि हुन्छ त्यो, र त्यसपछि चाहिँ मानौ 15 वर्ष काम गर्नुभयो, त्यसमा चाहिँ कम्पिटिसन गर्नुभयो, नाम निस्क्यो, 3 वर्षको लागि एमडी हुनुभयो भने 3 वर्षपछि चाहिँ उहाँहरूलाई हट्नुपर्ने व्यवस्था थियो। त्यो त्यति न्यायोचित भएन।
त्यस हिसाबले चाहिँ प्रबन्ध निर्देशकको पदावधि समवधि जस्तो म पढेरै सुनाउन चाहन्छु। संशोधित निर्देशिका बमोजिम कम्पनीका कार्यरत कर्मचारी प्रबन्ध निर्देशक पदमा नियुक्ति भएमा निजको साबिकको पदाधिकार कायमै रहनेछ। प्रबन्ध निर्देशकको पदावधि समाप्त भएपछि निजले आफ्नो पदाधिकार रहेको पदमा काम गर्न सक्नेछन्। हुनाले उनले चाहेमा सक्नेछन्, नचाहेमा त आफ्नो कुरा भयो। प्रबन्ध निर्देशकको पदमा कायम रहेको अवधि निजको निवृत्ति भरणका लागि गणना हुनेछ। यो कुरा पनि जोडिएको छ, नत्र भने चाहिँ नजोडिने भन्ने खालको जस्तो हुँदो रहेछ त्यसमा। अर्को राष्ट्रिय ऊर्जा दक्षता रणनीति 2075 स्वीकृत गरिएको छ। सर्वोच्च अदालत र मातहतका निकायहरूको सङ्गठन संरचना र दरबन्दी सम्बन्धी नयाँ पदहरूको चाहिँ व्यवस्था गरिएको छ। यसरी नयाँ सिर्जना गरिएका सङ्गठन संरचना र दरबन्दीहरूमध्ये सर्वोच्च अदालत र उच्च अदालतहरूका लागि 424 जुन 2075-76 लागू हुनेछ ती दरबन्दीहरू। त्यस्तै जिल्ला अदालतहरूका लागि 527 जुन 2076-77 लागू हुनेछ र वैदेशिक रोजगार न्यायाधिकरण, प्रशासकीय अदालत, ऋण असुली न्यायाधिकरण, ऋण असुली पुनरावेदन न्यायाधिकरण, सर्वोच्च अदालत फैसला कार्यान्वयन निर्देशनालय, श्रम अदालत काठमाडौँ, राजस्व न्यायाधिकरण काठमाडौँ र विराटनगर, पोखरा, नेपालगञ्ज र विशेष अदालत काठमाडौँका लागि 388वटा नयाँ दरबन्दी 2077-78मा लागू हुने गरी सिर्जना गरिएको छ। करिब 1339वटा नयाँ दरबन्दीहरूसँग सम्बन्धित व्यवस्था हो यो। अर्को यो जीवनाशक विषादी व्यवस्थापन सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। र अर्को राष्ट्रसेवक कर्मचारीहरूको सावधिक जीवन बिमा सञ्चालन कार्यविधि 2075 स्वीकृत गरिएको छ। जसअनुसार अब पहिला सायद कति थियो प्रवक्ताहरूलाई थाहा होला, त्यो उहाँहरूलाई नै थाहा हुन्छ, दुई कति थियो अनि त्यो के हो थाहा छैन। जब अहिले चाहिँ त्यसमा चाहिँ सरकारले र उहाँहरूले बराबर राख्ने गरी त्यो चाहिँ करिब यो 400, जसअनुसार सरकारले 400 र सम्बन्धित कर्मचारीले 400 थप गरी 800 बनाइएको छ भन्ने चाहिँ। 200 थियो पहिला, अहिले चाहिँ 200लाई पहिला 200 पाउनुहुन्थ्यो कर्मचारीहरूले, अहिले चाहिँ सरकारले 200 थपेर 400 बनायो। पहिला पनि कर्मचारीहरूले कति हाल्नुहुन्थ्यो? 200 हाल्नुहुन्थ्यो, अब उहाँहरूले पनि 400 हाल्नुहुन्छ। एउटा सुरक्षित कोष जस्तो रहने भयो, त्यो गरिएको छ। र गरिबी निवारण कोषको उपाध्यक्षमा निर्मल कुमार भट्टराई तेह्रथुमलाई मनोनयन गरिएको छ। धन्यवाद।